नमस्कार, कार्यक्रम नुवाकोट अपडेटमा तपाईलाई स्वागत छ। म कपिल देव खनाल। कार्यक्रम नुवाकोट अपडेट आज म वीरेन्द्र माध्यमिक विद्यालय विदुर नगरपालिका वडा नम्बर 12 चैनपुर आइपुगेको छु। चैनपुरबाट प्रस्तुत गरिरहेको छु। कार्यक्रम नुवाकोट अपडेटमा हामीले सदाझैँ कोरोना भाइरसको संक्रमण र यसको निदानका लागि सर्वपक्षीय रूपमा भइरहेको प्रयास र हाम्रो समुदायको अवस्थालाई प्रस्तुत गर्न गइरहेको छु। विदुर नगरपालिका वडा नम्बर 12 चैनपुरमा सुरक्षित वासस्थान क्वारेन्टाइन तयार गरिएको छ। विदुर नगरपालिकाले तयार गरेको यो क्वारेन्टाइनमा विदुर नगरपालिका वडा नम्बर 12 का विभिन्न गाउँका युवाहरू आएर बस्नुभएको छ। 4 दिनदेखि यहाँ हुनुहुन्छ। विद्यालयको दुईवटा भवनमा 22 जना बसिराख्नु भएको छ। उहाँहरूसँगको कुराकानी, अहिलेको अवस्था र उहाँहरूसँग कोरोना भाइरस संक्रमण र भारतदेखि आफ्नो जन्मस्थलसम्म आइपुग्दाखेरिको दुःख सुखको कुराहरू र भविष्यमा उहाँहरूको के गर्ने योजना छ, यो विषयमा कार्यक्रमलाई आज केन्द्रित गर्नेछु। र मसँग यतिखेर नुवाकोट उद्योग वाणिज्य सङ्घका अध्यक्ष ताराबहादुर कार्की, त्यसैगरी नुवाकोट उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष हुनुहुन्छ शरण उसुक सापकोटा। यतिखेर उद्योग वाणिज्य सङ्घले देख्ने सम्भावना, त्यसैगरी नागरिकहरू आफ्नै भूमिमा गर्न के चाहन्छन्, यो कोरोना संक्रमण अन्त्य भइसकेपछि अवस्था सहज बनिसकेपछि उहाँहरू के गर्न तयार हुनुहुन्छ, यी विभिन्न पक्षमा आज कार्यक्रमलाई केन्द्रित गर्ने प्रयास गर्नेछु। यतिखेर म एउटा बेन्चमा बसेको छु। वीरेन्द्र माध्यमिक विद्यालयको दुई तले भवनको पहिलो तलाको दुईवटा कोठामा 8-8 जनाको दरले यहाँ केही सुत्नु भएको छ, केही बस्नु भएको छ। हामी आइसकेपछि उहाँहरू बाहिर निस्किनु भएको छ। सबैजनाको मुखमा मास्क देखिन्छ। त्यसैगरी केही साथीहरू खेलेर बसिराख्नु भएको छ। यहाँको बसोबासको अवस्था कस्तो छ, तयारी के छ, यी विभिन्न विषयमा म कुराकानी गर्न चाहन्छु। यतिखेर एकजना हुनुहुन्छ यहाँ, म उहाँसँग कुराकानी गर्नको लागि अगाडि बढ्दैछु। यहाँको परिचय दिनुहोस् न।
मेरो नाम विनोद अर्याल, भारतको महाराष्ट्र प्रदेशको पुना भन्ने ठाउँबाट आएको छु।
तपाईँ कहाँबाट आउनुभयो, किन आउनुभएको?
रोजगारीको सिलसिलामा त्यहाँसम्म पुगेको थिएँ। विगत 14 वर्षदेखि म त्यहीँ काम गर्दै थिएँ। त्यसमा बिचमा म 3 वर्ष चाहिँ साउदी अरेबियामा पनि पुगेँ। 3 वर्ष साउदी अरेबियामा काम गरिसकेपछि त्यसपछि म बिरामी अवस्थामा पुगेँ। त्यसपछि म चाहिँ त्यहाँबाट एक्जिटमा फेरि नेपाल फर्केँ। त्यसपछि यहाँ फेरि गाउँमा आउँदाखेरि यहाँ पनि फेरि त्यही समस्या, रोजगारी केही अवसर नभएर फेरि म महाराष्ट्र नै फर्केँ, पुना नै जानुपर्ने स्थिति आइसक्यो।
हामी यो तपाईँले काम गर्ने अवसर यहाँ प्राप्त भयो भएन एकैछिनमा छलफल गर्छौँ। तपाईँलाई चाहिँ किन सोध्न खोजेँ भने भारतमा धेरै नेपालीहरूलाई लखेटियो अथवा बस्न दिएन भन्ने हामीले सुनेका छौँ। कोरोना भाइरस सङ्क्रमण त्यसपछि सिर्जना भएको लकडाउनको कारणले गर्दा तपाईँहरू वास्तवमै त्यसै गरी चाहिँ त्यहाँ बस्नलाई चाहिँ नदिएर अप्ठ्यारो परेर आउनु भएको हो कि आफ्नो गाउँ खोज्दै आफै आउनुभयो?
यो परिस्थितिमा त्यहाँ बस्न नदिएको भन्ने अवस्था चाहिँ थिएन। जब काम रोकियो, यो महामारीको कारणले काम रोकियो, सबै होटलहरू बन्द भए। त्यसपछि त्यहीँको होटलको चाहिँ ओनरले हामीलाई खाने बस्ने व्यवस्थासहित सबै प्रबन्ध गरिदिनु भएको थियो। त्योभन्दा पछि चाहिँ हामी आफै चाहिँ अब आफ्नै गाउँमा केही गर्नुपर्छ भनेर चाहिँ हामी गाउँ फर्किएका।
अब नजानी गरी आउनु भएको हो?
हजुर, अब यहाँ अवसर केही पाइयो भने गइँदैन।
उताको हर हिसाब मिलाएर अथवा आफ्नो सामानहरू सबै पोको पारेर आउनु भएको छ।
हजुर,
तपाईँलाई कति दिन लाग्यो यहाँ आइपुग्नको लागि?
यहाँ आइपुग्नलाई हामीलाई 5 दिन लाग्यो।
अब यहाँ चौथो दिन, आज चौथो दिन हुनुहुन्छ कि पाँचौँ दिन हुनुहुन्छ क्वारेन्टाइन?
आज यहाँ पाँचौँ दिन हो।
पाँचौँ दिनमा हुनुहुन्छ। अब त लगभग 2 हप्ता जतिमा तपाईँको यो सबै सकिन्छ यहाँ बस्नुपर्ने काम। त्यसपछि के गर्ने सोच छ त?
त्यसपछि अब स्थिति सामान्य भइसकेपछि अब गाउँमा भएपछि गाउँमा सबै अब जग्गा जमिनहरू पनि छन्। अब त्यसैमा अब चाहिँ पूर्वाधार भयो भने हामी त्यही गाउँमै चाहिँ काम गरेर चाहिँ बस्न सकिन्छ।
के काम गर्न चाहनुहुन्छ?
अब जुनसुकै पनि अब आफूसित अनुभव भएका कृषि पेसामा आधारित भए त्यसपछि हरेक किसिमका कामहरू गर्न सकिन्छ जोसुकै।
भन्नुको अर्थ कोरोना भाइरसले केही अवसर पनि ल्याएको छ। हिजोको खेतबारी तपाईँसँग यहीँ थियो, यहाँ तपाईँलाई काम गर्न जाँगर थिएन, तर अब फेरि काम गर्न मन छ होइन?
हजुर,
यसलाई व्यावसायिक रूपमा गर्नको लागि तपाईँलाई कसैले केही सहयोग गर्नुपर्छ अथवा काहीँ मद्दतको आवश्यक पर्छ तपाईँलाई?
अब स्थानीय सरकारबाट चाहिँ कुनै मद्दत भयो, पूर्वाधारहरू भयो भने यहीँ बसेर यहीँ गर्न सकिन्छ।
त्यसमा तपाईँले जस्तो कृषिकै कुरा गरिराख्नु भएको छ नि, ठ्याक्कै भन्दाखेरिमा के चाहिँ गर्ने सम्भावना होला? तपाईँले त दुबई हेर्नुभयो, भारत हेर्नुभयो, अब तपाईँको यो चैनपुर हेर्दाखेरिमा यहाँ कृषिमा के गर्न बढी सम्भावना छ?
यहाँ चाहिँ पानीको प्रबन्ध भयो भने तरकारी खेती हुन्छ कि जस्तो मेरो मन चाहेको छ।
तपाईँसँग त्यसको लागि पुँजी छ कि लोन लिनुपर्छ कि माग्नुपर्छ कि?
अब पुँजी भएको भए त हामीहरू रोजगारीको अवसर खोज्दै बाहिर जानुपर्ने अवस्था थिएन। त्यो पुँजी चाहिँ स्थानीय सरकार नभए बैङ्क वित्तीय संस्थाहरूबाट कुनै चाहिँ सहुलियत ब्याज दरमा मिल्यो भने यहीँ गर्न सकिन्छ।
तपाईँहरूलाई पत्याउला त ब्याङ्कले अथवा यसरी चाहिँ पुँजी दिनेहरूले?
अब त्यो त भन्न सकिँदैन।
त्यसको लागि माग गर्नुहुन्छ सरकारसँग अथवा ब्याङ्कहरूसँग होइन?
हजुर,
तपाईँ यसरी घर नजिकै आएर क्वारेन्टाइनमा बसिराख्नु भएको छ, घर जान पाउनु भएको छैन। तपाईँको घरको मान्छे आएर यहाँ हेर्नुभयो, भेट्नुभयो तपाईँलाई?
अहिले चाहिँ भेट्ने अवसर चाहिँ भेट्न सकिन्छ भन्नुभएको छ, तर यहाँ धेरै अफवाह फैलिएको हुनाले हामीले घरका चाहिँ सदस्यहरूलाई नआउनलाई नै भनेका छौँ।
तर तपाईँ कोरोना भाइरस सङ्क्रमित त होइन नि त, त्यो त सबैलाई थाहा छ नि।
अब त्यो यो गाउँको परिप्रेक्ष्यमा त्यो बुझाइ चाहिँ अलिक फरक परे देखिन्छ।
अब भनेको यहाँ बस्ने सबै समय टुङ्ग्याइसकेपछि बल्ल आफन्त परिवारसँग भेट्ने योजना छ।
हजुर,
यहाँको बसोबास चाहिँ कस्तो छ, के छ?
यहाँ अरू सबै चिजलाई ठिक छ, बस्नलाई खाने सुविधा, खानाको सुविधा पनि ठिक छ, बस्नलाई पनि ठिकै छ। पानीको व्यवस्था पहिलो दिन थिएन, अहिले चाहिँ नर्मल हुँदै गएको, बेसिक निडहरू सबै छन्। बाँकी र अब यो नास्तामा चाहिँ त्यही चिया र बिस्कुटभन्दा अरू भेटिया छैन यहाँ आएपछि चाहिँ, यो चैनपुरमा आएपछि
हामीलाई यतिखेर 6वटा एफएम रेडियोबाट नुवाकोटभरि सुनिराख्नु भएको छ। अन्तिममा केही भन्नुहुन्छ?
खासै केही देखिँदैन। अब विदेशमा रहनुभएका दाजुभाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भने जति पनि अब दुःख गर्नुपर्ने छ आफ्नै गाउँमा ठाउँमा आएर गर्नुहोस्, माध्यम छ, अवसर आफै खोज्नुहोस्।
हस्, धन्यवाद है त।
धन्यवाद।
हजुर। अनि उहाँ हुनुहुन्थ्यो विनोद अर्याल, विदुर नगरपालिका वडा नम्बर 12 चैनपुर। भर्खरै हामीले कुराकानी गऱ्यौँ। उहाँ दुबई, भारत लगायतका विभिन्न ठाउँमा काम गरेर बसिराख्नु भएको थियो। कोरोना भाइरस सङ्क्रमण र त्यसपछि भएको लकडाउनको कारणले उहाँ घर फर्किनु भएको छ र अब अवस्था सहज हुँदाखेरिमा र अवसर प्राप्त गर्दाखेरिमा आफ्नै गाउँमा केही गर्ने र उहाँले कृषिमा सम्भावना देख्नु भएको छ। यही पेसा गर्न सकेदेखि जिल्लामा नै, घरमा नै, गाउँमा नै रहने उहाँको कुरा रहेको छ। र म यसै गरी अर्को एकजना साथी हुनुहुन्छ यहाँ, म उहाँसँग कुराकानी गर्न चाहन्छु। तपाईँसँग कुरा गरौँ ल। के रेडियो सुनिरहनु भयो कि के?
होइन, फोनमा कुरा गर्दै थिएँ,
ए ए ए कोसँग कुरा गर्दै हुनुहुन्छ?
घरमा श्रीमतीहरूसित कुरा गर्दै थिएँ।
उहाँहरूले आएर तपाईँलाई भेट्नु भएको छैन है अहिलेसम्म?
भेट्नु भएको छैन। उहाँ हाम्रो घर एक त विद्युत नगर वार्ड नम्बर 3 हो, खड्ग भन्ने पिपल डाँडा पऱ्यो, पिपल डाँडा हो।
खड्क भन्ज्याङ पऱ्यो? हजुर
मेरो नाम चाहिँ रमेश अधिकारी, पिपल डाँडा घर, वीरेन्द्र वार्ड नम्बर 3।
हजुर हजुर।
अनि हाल चाहिँ म विगत 15-16 वर्षदेखि म भारतको महाराष्ट्र राज्यको पुना भन्ने जिल्लामा होटल इन्डस्ट्रीमा काम गर्दै आएको थिएँ। अनि यो कोभिड-19 को महामारीको बिचमा अब टुरिस्ट लाइनहरू, होटल लाइनहरू सबै बन्द भए। त्यसैको कारणले हामीहरू दुःख सुख गरी आफ्नो जन्मथलो फर्केर आएको छौँ।
अब अहिले यो कोरोनाको महामारी छल्न मात्रै घर आउनु भयो कि अब यतै बस्नुहुन्छ?
कोरोनाको महामारी छल्लामा हामी त विदेश जाँदा जाँदा थाकेका मान्छेहरू है, विदेशका केही अनुभवहरू बटुलेर यहीँ यो सबै स्थिति सामान्य भएपछि शान्ति केही काम गर्ने सोच बनाएर आएको हो।
होटल इन्डस्ट्रीमा 16 वर्ष 15 वर्ष काम गरे भन्नुभयो, त्यो भएपछि त टुरिज्म क्षेत्रमा नै तपाईँको सम्भावना रह्यो। नुवाकोट पनि पर्यटकीय क्षेत्र धेरै नै, पर्यटकीय क्षेत्रमा धेरै नै सम्भावना भएको ठाउँ हो। तपाईँले यहाँ केही गर्न सक्ने अवस्था केही रहन्छ अब यो पछि?
सकेसम्म त हाम्रो अहिलेसम्म केही बन्ने काम केही गर्ने वातावरण सरकारबाट जो हुनुपर्ने हो त्यो हिसाबले छैन जस्तो लाग्छ। जस्तै कृषिमा गर्ने दाजुभाइहरूको पनि त्यो हिसाबले वातावरण छैन। जस्तै हामी समाचारमा सुन्नमा आउँछौँ, लकडाउनको अवधिहरूमा जुन हाम्रो यहाँ नेपाली दाजुभाइ कृषकहरूले जुन खेतीमा उत्पादन गरिरहनुको तरकारी बिकेको छैन भनिन्छ, सुनिन्छ र भारतबाट 4 अर्ब 5 अर्बको तरकारी फलफुलहरू आयात गरेर भन्ने मिडियामा सुन्नेको आएछ। त्यो हिसाबले गर्दाखेरि हाम्रो यहाँको चाहिँ नबिक्ने, उहाँको चाहिँ त्यसरी त्यति टाढाबाट आउने यो स्थिति चाहिँ जस्तो बिचौलिया तन्त्रहरू चाहिँ बन्द गर्नुपर्छ भन्ने हाम्रो सुझाव हो। त्यही हिसाबले कुनै वातावरण बन्यो भने हामी जन्मथलो छोडेर बाहिर जाँदैनौँ।
वातावरण बनेन भनेर अथवा चाहिँ काम गर्न अप्ठ्यारो भयो भनेर तपाईँ जाने सम्भावना पनि छ। 100% अब यहीँ बस्छु, आफ्नै ठाउँमा बस्छु भनेर आउनु भएको त होइन।
होइन, बनेन भनेदेखि हाम्रो विकल्प कस्तो हो भने टाइम राम्रो भयो होइन, माहौल राम्रो भयो भने हामी जे अनुभव छ त्यही लाइनमा चाहिँ हामी यहीँ केही काम गरेर खान्छौँ। नभए हाम्रो कृषि पेसा छ, खेतीबारी छ, त्यहीँ पनि व्यवसाय कृषि गर्ने सोच बनाएर आएको छौँ, उहाँ फर्किँदैनौँ।
तपाईँले यत्रो लामो समय होटलमा काम गर्नुभयो, अब फेरि यहाँ आएर कृषि गर्दाखेरिमा नयाँ काम तपाईँलाई सिक्न गाह्रो होला अथवा लामो समय लाग्ला त्यसमा भिज्नको लागि। तपाईँले नै जान्नुभएको होटलको काम नुवाकोटमा गर्न सम्भव छैन?
सम्भव अब त्यो अब यहाँ हाम्रो लागि चाहिँ अहिले पुरै चाहिँ यहाँको वातावरण चाहिँ पुरै नयाँ छ, केही सिस्टम केही छ होइन, सरकारले पनि के कस्तो चाहिँ सहयोग गर्न सक्छ, वातावरण के कस्तो निर्माण हुन्छ, त्यो सबै बुझ्नलाई अलिकति टाइम लाग्छ नै। सकेसम्म सङ्घर्ष गरेर आफूको जे अनुभव छ त्यसैमा गरिदियो, नभए विकल्प दोस्रो विकल्प कृषिमा हो।
तपाईँ यहाँ अहिले 8 जना बसिराख्नु भएको छ एउटा कोठामा, उतापट्टि कोठामा पनि 8 जना हुनुहुन्छ। तपाईँहरू 16 जना एकैपल्ट एउटै बसमा आउनु भएको हो?
हामीहरू वास्तवमा 16 होइन 21 जना आएको थियौँ।
हजुर।
21 जनामा 5 जना चाहिँ तारकेश्वर गाउँपालिकाको हुनुहुन्थ्यो, उहाँहरू चाहिँ आफ्नै गाउँपालिकामा जानुभयो। अनि हामी चाहिँ 16 जना चाहिँ यहाँ छौँ, टोटल 21 जना आएको हामीहरू।
यहाँ बस्न ओर्न ठिकठाक छ? विदुर नगरपालिकालाई केही भन्न पर्ने छ अथवा सरकारलाई केही खबर पुर्याउन पर्ने छ?
सरकार विद्युत नगरपालिकामा बस्नलाई यहाँ केही प्रब्लम छैन, हल्का पानीको प्रब्लम थियो, पानीको प्रब्लम चाहिँ सबै सल्भ हो। सरकारलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने हाम्रो सम्पूर्ण हामी जस्तै हामी लगायत थुप्रै साथीहरू दाजुभाइहरू विदेशमा चाहिँ औषधि नपाएर खाना नपाएर तडपेर बसिरहनु भएको छ। उहाँहरूको छिटोभन्दा छिटो उद्धार होस्, उहाँहरूलाई जस्तो चाहिँ आफ्नो जन्मथलो आउनलाई बन्देज गरिएको छ त्यो चाँडै नै अन्त होस्। जस्तो बाहिर सुन्नमा आउँछ यो उद्देश्यले यहाँ ल्यायो उहाँले ल्यायो भन्ने कुरो, त्यो हाम्रो सरकारले चाँडै चाँडै नै गरोस्। दोस्रो, भारतबाट आउँदाखेरि चाहिँ एकदम नाकामा अव्यवस्थित छ, जस्तो कि सामान्य एउटा थर्मल हामीहरू सुनौली नाका भैरवा हुँदै आएको, त्यहाँ चाहिँ कस्तो छ भने एकदम हुलमा चाहिँ 4-5 हजारको मानिसहरू चाहिँ वेटिङमा हुनुहुन्छ।
कुन नाकाबाट आउनुभएको?
अनि पुलिस आफ्नो नाकामा प्रवेश गर्दाखेरि पुलिस सरहरूले चाहिँ प्रवेश गर्न दिनुहुन्न, तिमीहरूको बस छ भनेदेखि जाओ बस चढेर, छैन भने उता गएर वेट गरेर बस, यतापट्टि केही पनि छैन। कसैले चाहिँ बस चाहिँ एरेन्जमेन्ट गर्न सक्यो भनेदेखि सिधै बसमा चढी पठाइदिने, चेक जाँच केही हुँदैन त्यहाँ। र हामी आएको अहिले पनि लगभग लगभग एक हप्ता हुन लाग्यो, अहिलेसम्म हाम्रो ज्वरो टेस्ट भएको पनि छैन, ब्लड टेस्ट पनि छैन, केही पनि छैन सर। यो हिसाबले गर्दाखेरि यो महामारी बढ्ने चाहिँ बाटो चाहिँ यो हो, धेरै चाहिँ बढ्ने। जस्तो सरकारले चाहिँ निश्चित सीमाहरू तोकेर त्यहाँ चाहिँ क्वारेन्टाइन राखेर चेक जाँचको सिस्टम बनाएर आफ्नो देशका नागरिकहरू आफू आउनुहोस् भन्नुभएको भएदेखि हल्का यसमा नियन्त्रणमा धेरै सहयोग पर्थ्यो होला, उहाँहरूले गर्नु भएन। केही दाजुभाइहरू पौडी खेलेर चाहिँ महाकाली तरेर आउँदाखेरि पनि उहाँलाई नाङ्गै चाहिँ सडकमा लिएर गएर पुलिस चौकी लिएर गयो। यो चाहिँ एकदम निन्दनीय र एकदम घोर भर्सनादायक दृश्य देखियो हाम्रो।
यतिखेर तपाईँको आफन्तले पनि हामीलाई सुनिराख्नु भएको छ, तपाईँ जस्तै क्वारेन्टाइनमा बस्ने साथीहरूले पनि सुनिराख्नु भएको छ, अन्तिममा केही भन्नुहुन्छ?
हामी जस्तै बाहिरबाट आएको साथीहरूले पनि इमान्दारीपूर्वक क्वारेन्टाइनमा बसौँ, सामाजिक दूरीको फलो गरौँ, आफ्नो घर परिवारलाई पनि सचेत गराउँ, यो रोगको बारेमा सबैले मिलेर लडौँ, त्यही नै हो हाम्रो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो रमेश अधिकारी, विदुर नगरपालिका वडा नम्बर 3 पिपल डाँडाको हुनुहुन्थ्यो। उहाँ यतिखेर चैनपुरको क्वारेन्टाइनमा बसिराख्नु भएको छ, केही दिनदेखि यहाँ रहिराख्नु भएको छ। कार्यक्रम नुवाकोट अपडेट यतिखेर हामीले वीरेन्द्र माध्यमिक विद्यालयको क्वारेन्टाइनबाट प्रस्तुत गरिरहेका छौँ। यहाँ भारतबाट आउनुभएका युवाहरू कसरी बसिराख्नु भएको छ र यसको अवस्था सहज भइसकेपछि उहाँहरूको मनस्थिति के छ, के गर्न चाहनुहुन्छ लगायतका कुराकानी हामीले सुनिरहेका छौँ, सोधिरहेका छौँ, बुझिरहेका छौँ। कार्यक्रममा म केही बेरपछि उहाँहरूको यहाँ नुवाकोटमा आफ्नो जन्मस्थलमा आफ्नो जन्मभूमिमा के गर्न सक्ने सम्भावना रहन्छ, नुवाकोट उद्योग वाणिज्य सङ्घले र व्यवसायीहरूको नेतृत्व गर्नेहरूले यसलाई कसरी हेर्नुहुन्छ, के देख्नुहुन्छ, केही बेरपछि म चर्चा गर्न आउनेछु। कार्यक्रम नुवाकोट अपडेट आज हामी विदुर नगरपालिका वडा नम्बर 12 चैनपुर स्थित वीरेन्द्र माध्यमिक विद्यालयबाट प्रस्तुत गरिरहेका छौँ। यतिखेर विदुर नगरपालिकाको दोस्रो क्वारेन्टाइन पहिलो त्रिभुवन त्रिशुली उच्च माध्यमिक विद्यालयमा स्थापना भएको छ। पछिल्लो पल्ट स्थापना भएको चैनपुरको क्वारेन्टाइन रहेको छ। चैनपुर स्थित वीरेन्द्र माध्यमिक विद्यालयको क्वारेन्टाइन हेर्नको लागि हामी आइपुगेका छौँ र केही बेर अगाडि हामीले यहाँ क्वारेन्टाइनमा रहनुहुने युवाहरूसँग कुराकानी गऱ्यौँ। उहाँहरूको बसोबासको अवस्था, भारतदेखि यहाँसम्म आइपुग्दा देखिका समस्याहरू र कोरोना भाइरसको सङ्क्रमण अन्तपछि लकडाउन खुलेपछि उहाँहरू फर्कनुहुन्छ अथवा आफ्नै थलोमा केही गर्नुहुन्छ लगायतका विषयमा कुराकानी गऱ्यौँ र उहाँहरूको कुरो ध्यानपूर्वक यहाँ सुनिराख्नु भएको छ। नुवाकोट उद्योग वाणिज्य सङ्घका अध्यक्ष हुनुहुन्छ तारबहादुर कार्की, त्यसै गरी नुवाकोट उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष हुनुहुन्छ शरण उसुक सापकोटा। उहाँहरू दुवैजनाले युवाहरूको कुरो सुनिराख्नु भएको छ र उहाँहरूको विशेष गरी जोड अब केही सम्भावना रह्यो भने भविष्य आफ्नै ठाउँमा केही गरेर बिताउनेछ। यस विषयमा के भन्न चाहनुहुन्छ, म नुवाकोट उद्योग वाणिज्य सङ्घका अध्यक्ष ताराबहादुर कार्कीसँग कुराकानी गर्दैछु। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद पत्रकार महासङ्घका अध्यक्षज्यू।
भर्खरै सुन्नुभयो, धेरै युवाहरूले अनौपचारिक रूपमा पनि अघि नै भन्दै हुनुहुन्थ्यो, हामीले पनि सुन्यौँ, केही सम्भावना रह्यो, केही अवसर यहाँ सृजना भयो भने आफ्नै ठाउँमा केही काम गर्नु पर्यो भन्दै हुनुहुन्छ। तपाईँ नुवाकोट उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँहरूले केही काम गर्न पाउनुहुन्छ, त्यस्तो केही अवस्था छ?
अहिले यो वीरेन्द्र मामीमा 22 जना भाइहरू भारतबाट आएको भेट्यो, भाइहरूको कुरा पनि सुन्यो। अहिले हामी निजी क्षेत्रको धारणा पनि कस्तो छ भने केही गर्नुपर्छ भने देशमै गर्नुपर्छ, आफ्नै देशमा गर्नको लागि। र अहिले मैले नुवाकोट जिल्लाकै तर्फबाट भन्दाखेरि राज्यको धारणा पनि छ, इन्डियाबाट यहाँ काम गरिरहेको मान्छेलाई इन्डिया पठाइदिने र इन्डियाबाट यहाँ नेपाल आएका मान्छेलाई नेपालमै रोजगार दिने भन्ने राज्यको पनि धारणा छ। निजी क्षेत्रको धारणा पनि त्यही हो। अहिले नुवाकोटकै सम्भावना अहिले कृषिको छ। कृषिमा उत्पादन अब माछामा छ, बाख्रामा छ, गाई पालन, भैँसी पालन, तरकारी खेती इत्यादिमा छ। त्यो गर्नको लागि राज्यसँग समन्वय गरेर सहज यो अहिले नुवाकोट जिल्लामा आउनुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई रोजगारको लागि, त्यो उद्यमी बन्नको लागि, व्यवसायी बन्नको लागि हामी हर पल हामीले चाहिँ कुन संस्थासँग, कुन राज्य, कुन स्थानीय निकायसँग हामीले समन्वय गर्नुपर्छ। हामी यहाँहरूलाई सहज हुने वातावरण, यहाँहरूको सुस्वास्थ्य राम्रो होस् तर राम्रो हुन्छ। र मैले सबै यहाँ बेलकोटगढी नगरपालिकामा पनि त्यसै गरी इन्डियाबाट आएका भाइहरू रहेछन्। मैले 15 जना आज त्यो नेपाल पोल्ट्री फार्ममा मैले त्यहाँ काम 25,000 बराबर तलब पाउने गरी मैले नियुक्ति पनि गरिसकेँ। यस्तै विभिन्न कम्पनीमा पनि काम गर्ने चान्स हामी मिलाउँछौँ। त्यति हुन सकेन भने पनि यहाँले कृषि व्यवसायबाट, उद्यमीबाट कृषि व्यवसाय, कृषि व्यवसायबाट व्यवसाय बन्न निजी क्षेत्र उद्योग वाणिज्य सङ्घ नुवाकोटले नुवाकोटको दाजुभाइ दिदीबहिनीलाई सक्दो सहज गर्नेछ, पहल गर्नेछ, समन्वय गर्नेछ। जुन जुन निकायमा कहाँ गएर हुन्छ उहाँहरूलाई अनुदान पाउने विषय कुराहरू हुन्छन्, त्यहाँ पनि समन्वय गर्नेछ। र ब्याङ्कमा एउटा यहीँको भाइले भन्नुभयो, तपाईँहरूले उद्यमी व्यवसाय गर्छु भन्नुहोस्, अहिले ब्याज पनि तपाईँहरू अहिले विदेशबाट आउनुभएकोलाई केही छुट गराउने उद्योग वाणिज्य सङ्घको दायित्व छ। तपाईँहरूले ब्याङ्कबाट लोन लिने विषयमा तपाईँहरू यो व्यवसाय गर्नुहोस् भन्नुहोस्, सबै उद्योग वाणिज्य सङ्घले गर्छन्। अब योभन्दा अन्य कुरा गर्नु पर्यो भने तपाईँहरू यहाँबाट सुस्वास्थ्य भएर निस्किनु भएपछि सम्पर्क गर्नुहोस्, नम्बर दिएको छ। उद्योग वाणिज्य सङ्घले सक्दो अहिले बाहिरबाट आउने दाजुभाइ दिदीबहिनीलाई सक्दो समन्वय गर्नेछ, सक्दो सहज गर्नेछ। यहीँ बस्ने वातावरण, खेतीपाती, कृषि, पशुपालन इत्यादिमा व्यवसाय जे गर्नुपर्छ यहाँहरूलाई सल्लाह सुझाव दिएर बैङ्कको लोन लिनलाई हिजोको जस्तो होइन। एउटा भाइले भन्नुभयो हिजो पोल्ट्री फार्म थियो, हामीले कुखुरा रोग लाग्दाखेरि कुखुरा पोस्टपान गर्ने ठाउँसम्म पाएन भन्दा अहिले तपाईँले त्यो चान्स चाहिँ तपाईँहरूले चाहिँ भेटाउनु भएन भने सोझै उद्योग वाणिज्य सङ्घमा सम्पर्क गर्नुहोस्, उद्योग वाणिज्य सङ्घले सबै कुरामा सहज गर्नेछ।
हस्, धन्यवाद।
त धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नुवाकोट उद्योग वाणिज्य सङ्घका अध्यक्ष ताराबहादुर कार्की। यतिखेर चैनपुर स्थित क्वारेन्टाइनमा हामी छौँ र यहाँ फर्केर आउनुभएका युवाहरूले केही सहज अवस्थाको सृजना भएमा आफ्नै ठाउँमा केही गर्ने प्रतिबद्धता जनाइराख्नु भएको थियो र नुवाकोट उद्योग वाणिज्य सङ्घले यसमा के सहयोग गर्न सक्छ यो विषयमा बोल्दै हुनुहुन्थ्यो। यसै गरी अहिले कोरोना भाइरसका कारण हामीले प्राप्त गरेको अवसरलाई कसरी सदुपयोग गर्न सक्छौँ यो विषयमा केन्द्रित भएर म नुवाकोट उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष शरण उत्सुक सापकोटासँग कुराकानी गर्दैछु। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद कपिल।
हामीले कसरी यसलाई सदुपयोग गर्न सक्छौँ यो अवसरलाई?
त्यही त मैले हरेकचोटि भन्ने गरेको छु, कोरोनाले हामीलाई अवसर पनि ल्याएको छ। हामी यसबाट आतङ्कित हुनुपर्ने अवस्था छैन। अब हामीले कोरोनाबाट अवसरहरू धेरै लिन सक्छौँ। अवसरको रूपमा अहिले हामीले हिजो गाउँ छोडेर गएका दाजुभाइ दिदीबहिनीहरू सबै गाउँ फर्किनु भएको छ। ढिलो चाँडो यो हामीले उहाँहरूलाई स्वागत गर्नु नै पर्थ्यो। अहिले कोरोना कारणले उहाँहरू आउनुभएको छ। अब हाम्रो आफ्नै ठाउँमा हामीले आफ्नो श्रमलाई हामीले चाहिँ उपयोग गर्न सक्छौँ। आफ्नै जग्गा जमिनलाई हामीले हराभरा बनाउन सक्छौँ। विगत जस्तो जुन समस्याहरू अहिले छैन, किनकि अहिले हाम्रो गाउँ तहसम्म सरकारहरू बनेको छ। हाम्रा समस्याहरू हिजो हामीले जिल्लासम्म पुर्याउनु पर्थ्यो भने अहिले वडामै त्यो चाहिँ समस्याहरू समाधान गर्न सकिने किसिमको सरकारको संयन्त्रहरू तयारी अवस्थामा रहेको छ। अहिले जसरी उहाँहरू विदेशमा एउटा रोजगारी गुमाएर अहिले चाहिँ स्वदेश फर्किनु भएको छ। अहिले चाहिँ स्थानीय सरकारहरूले सबभन्दा पहिला उहाँहरूको विवरण सङ्कलन गर्नुपर्यो। उहाँहरू कुन क्षेत्रमा दक्षता छ, कुन सिप छ, त्यो बारेमा अहिले हामीले विवरण सङ्कलन गर्ने र उहाँको दक्षता, योग्यता, सिप अनुसारको उहाँहरूलाई हामीले रोजगारी दिन पनि सक्छौँ र उहाँहरूले आफै एउटा उद्योग व्यवसाय सञ्चालन गर्न सक्छन्। त्यसलाई अहिले अवसर रूपमा हामीले लिनुपर्छ र स्थानीय सरकारहरूले जहाँसम्म लाग्छ अहिले यो जुन महामारीबाट सबभन्दा पहिला त यसलाई हामीले नियन्त्रण गर्नको लागि सबैको ध्यान आकर्षण अहिले नियन्त्रणतर्फै लागिरहेको हुनाले अहिले दोस्रो फेजमा चाहिँ अहिले हामीले उहाँहरूलाई कसरी अवसरहरू सिर्जना गर्ने, कसरी हामीले चाहिँ यो उपयोग गर्न सक्छौँ भन्ने बारेमा यो यसको चाहिँ चर्चा परिचर्चा पछि हुनेछ। सबभन्दा पहिला त यो सङ्क्रमणबाट भएका यो सङ्क्रमितहरूलाई हामीले चाहिँ गर्ने र सङ्क्रमण फैलिन नदिने नै यो पहिलो चाहिँ चरणको यो कार्यक्रम भएको हुनाले सबैको ध्यान, चाहे हामीहरूको होस्, चाहे उद्योगिक व्यवसायीहरूको होस्, चाहे स्थानीय सरकारहरूको होस्, सबैको ध्यान आकर्षण यो अहिले चाहिँ महामारीबाट कसरी चाहिँ मुक्त पाउने भन्ने किसिमको भएको हुनाले अहिले यतापट्टि सोचौँ। मैले अघि भने यो हामी अवसरहरू धेरै छ अहिले हाम्रो जिल्लामा, किनकि अहिले हाम्रो उत्तर दक्षिण दुईटा विशाल देशहरूको बिचमा हामी नुवाकोट रहेको छ। हामीसँग उर्वर जमिनहरू प्रशस्त छन्। कति हाम्रा चाहिँ आफ्नै जमिन छन् भने कति हामीले चाहिँ लिजमा भाडामा लिएर पनि हामीले जमिनहरू चाहिँ हामीले चाहिँ पाउन सक्ने सम्भावनाहरू छन्। हाम्रा खोलाका बगरहरू प्रशस्त छन्, टारहरू प्रशस्त छन्। र अहिले पनि म यहाँ चैनपुरमा छु, होला चैनपुरमै उहाँहरूले आफ्नो चाहिँ योग्यता क्षमता सिप अनुसारको उहाँहरूले काम नपाउन सक्नुहुन्छ। उहाँहरू अलि तलतिर ओर्लिएर जहाँ कि होला यहाँ अलिकति सिँचाइको असुविधा छ भने सिँचाइ भएका ठाउँमा जग्गा जमिनहरू चाहिँ खाली रहेका छन्, ती जग्गा जमिनहरू पनि उहाँहरूले चाहिँ लिजमा भाडामा लिएर काम गर्न सक्नुहुन्छ। र अहिले पनि नुवाकोट हकमा के छ भने हामीसँग बजार नजिक छ, काठमाडौँ नजिक छ र यी सबै कुराले गर्दाखेरि पनि हामीले उत्पादनहरू हिजोको जस्तो असहज हामीलाई हुने छैन। र अहिले पनि अहिले कोरोना कारणले के देखिएको छ भने स्थानीय सरकारहरूले बाहिरको उत्पादनहरूलाई अहिले ब्यान गरेका छन्। अहिले चाहिँ नुवाकोट जिल्लाभन्दा बाहिरको चाहिँ हाम्रो चाहिँ खाद्यान्न तरकारीहरूको लागि यहाँ उत्पादन हुने तरकारीहरूलाई रोक्नुपर्छ भन्ने अहिले स्थानीय सरकार, यहाँको औद्योगिक व्यवसायीहरू सबैले चाहिँ यो अहिले ब्यान गरेको अवस्था छ। र चाहिँ त्यसले गर्दाखेरि अहिले जे जिल्लामा उत्पादन भएको तरकारीहरूले यहीँ बजार पाइरहेका छन्। यहीँ हिजो चाहिँ खेती गर्ने र हिजो चाहिँ उत्पादनमा लाग्नेहरूले चाहिँ अहिले चाहिँ उहाँहरूले चाहिँ लाभ लिइरहनु भएको छ। यो अवसर भोलिसम्म पनि नियमित गर्नुपर्छ भन्ने अहिले जिल्लाका औद्योगिक व्यवसायी लगायत योसँग सम्बन्धित सङ्घ संस्थाहरूले भनिरहनु भएको छ। यो हाम्रो लागि सुखद पक्ष हो र यही किसिमको कायम रहनुपर्छ। र भोलिको दिनमा पनि अहिले सबै ठाउँमा सबैले किनभने आफूले सबै अब देशलाई अहिले सङ्कट परिरहेको छ, आफूले उत्पादन गरेको चाहिँ चिजहरू उनीहरू आफूलाई खान पुगेको छैन, हामीलाई कसरी दिन सक्छ। त्यसले गर्दा नि अब हामीले आफ्नै ठाउँमा जे उत्पादन हुन्छ त्यो उत्पादन गर्न लागेन भने भोलि हामी भोगभोगी हुन्छौँ। त्यो भोलि आउने भोगमरी रोक्नको लागि पनि अब सबै ठाउँबाट सबै क्षेत्रले, मैले मात्रै, तपाईँले मात्रै, अर्कोले मात्रै होइन, सबै क्षेत्र अब लाग्नुपर्छ। र हामीले सकारात्मक सोचका साथ अब हामीले चाहिँ आफ्नो जे सिप छ, जहाँ अवसर छ, त्यही अवसरलाई हामीले चाहिँ उपयोग गर्दै अब अगाडि बढ्नुपर्छ। अनि मात्रै हामी कोरोनाबाट भोलि जुन यो कोरोनाको जुन यो सङ्क्रमण यो चाहिँ साम्य भइसकेपछि, बन्द भइसकेपछि पनि झन् यो भयावह स्थिति हुनेछ। त्यो बेलाको लागि पनि अहिलेदेखि हामीले तयार रहेर हामीले चाहिँ त्यसप्रति हामीले योजनाहरू बनाउनुपर्छ। स्थानीय सरकारहरूले अहिले मैले भने विवरणहरू सङ्कलन गर्ने, कुन लेभलको मान्छेहरू हाम्रो चाहिँ अहिले चाहिँ गाउँमा छ, टोलमा छ, ती मान्छेहरूलाई के काम दिने भन्ने बारेमा अहिले विवरण सङ्कलन गरेर हामीले योजनाबद्ध ढङ्गले लाग्नुपर्छ र हामीसँग अवसरहरू प्रशस्त मात्रामा छन्।
विभिन्न सिप सिकेका अथवा विभिन्न पेसामा अहिले पनि आबद्ध भएको युवा शक्तिहरू फर्किसकेका छ। अझ हाम्रो अन्तर्राष्ट्रिय उड्डयन सुचारू भइसकेपछि त करिब 30,000, अझ कम्तीमा पनि 30,000 नुवाकोटका नागरिक विभिन्न देशमा छन्। त्यो मध्येमा धेरै नागरिकहरू फर्कन सक्छ। उहाँहरूको सिपलाई सदुपयोग गर्ने गरी अन्य विभिन्न कामहरू केही हुन सक्छ? कृषि मात्रै होला कि अरू पनि सम्भावना होला यहाँ?
अन्य क्षेत्र नुवाकोट एउटा औद्योगिकरणतर्फ उन्मुख भइरहेको जिल्ला पनि हो। किनकि अहिले हामीले भन्यो अहिले यो विभिन्न कारणले गर्दाखेरि अहिले हाम्रो जुन एउटा नुवाकोट भएर रेलमार्गका कुराहरू छ, तेलमार्गका कुराहरू छ, सबै किसिमको यहाँ अवसरहरू छ। किनकि बजार विस्तार हुँदैछ र हामीले उत्पादनहरू गरेका चिजहरू यहाँ बजारमा यसै पनि खपत हुने। अर्को कुरा अहिले सरकारले अस्ति बजेट भाषणमा के ल्याएको छ भने नीति कमसेकम वर्क पर्मिट अनिवार्य गरेको छ। त्यसले गर्दाखेरि अब विदेशीहरूलाई काम लगाउँदाखेरि पनि अहिले पनि नुवाकोटमा हाम्रो झन्डै 3-4 हजार विदेशी कामदारहरू थिए, चाहे हाम्रो इँटामा होस्, चाहे अन्य चाहिँ अब चाहे यो खेती किसानहरूमा होस्, पोल्ट्रीमा होस्, धेरै चाहिँ क्षेत्रहरूमा विदेशी के भनौँ हाम्रो मित्र राष्ट्र भारतका चाहिँ मान्छेहरू थिए, ती मान्छे सबै फर्केका छन्। त्यो ठाउँ खाली गर्नको लागि, त्यो ठाउँ हामीले पदपूर्ति गर्नको लागि पनि हाम्रा यहाँ जो अहिले चाहिँ वैदेशिक रोजगार फर्केकाहरूलाई हामीले त्यहाँ उपयोग गराउन सक्नुपर्छ। त्यो भयो भने त्यो ठाउँ हामीले चाहिँ लिन सक्छौँ। र अहिले नुवाकोटमा यो अस्ति मात्रै पनि एउटा चाहिँ पोल्ट्री क्षेत्रको लागि 20 जना कामदार चाहिएको थियो, उहाँहरूलाई आएको के अरे अप्ठ्यारो परिरहेको थियो। उहाँहरूले उद्योग वाणिज्यसँग सम्पर्क गर्नु, उद्योग वाणिज्यसँगले त्यही किसिमको एउटा सूचना निकालेर त्यहाँ 20 जनाको लागि अहिले 200 जना मान्छे आवेदन परेको थियो। भनेपछि मैले एउटा यो किन उदाहरण दिन खोजेको भने कामको लागि यहाँ अवसरहरू सिर्जना भइरहेका छन् र हाम्रा जुन सिप भएका साथीहरूले पनि सबभन्दा पहिला चाहिँ आफू चाहिँ कसरी त्यहाँ बिक्ने, कसरी आफ्नो सिपलाई त्यो परीक्षण गर्नेतर्फ लाग्नुपर्छ। जहाँसम्म लाग्छ नुवाकोट एउटा औद्योगिकरण भएको हुनाले उहाँहरूका सिपहरू यहीँ नै खपत हुन्छन्। यहाँ खपत नभए पनि काठमाडौँमा नि त्यत्तिकै ठुलो ठाउँहरू छ र त्यहाँमाथि काठमाडौँसँगै अब हाम्रो चाहिँ नुवाकोट रहेको हुनाले यहाँका मान्छेहरूलाई काठमाडौँमा चाहिँ अवसर सहज त्यो रूपमा पाउने भएको हुनाले पनि भोलिको लागि सम्भावना मैले देखेको छु। र यहाँ अहिले मैले भने धेरै ठाउँमा अहिले पनि मजदुरहरूको धेरै अहिले चाहिँ आवश्यकता छ। विभिन्न किसिमको क्षेत्रमा चाहिँ अहिले पनि कामदारको अभाव मैले देखिरहेको छु। त्यो परिपूर्ति गर्नको लागि सायद उहाँहरूसँग सिप छ, सिप नभए पनि त्यो सिप दिनको लागि विभिन्न सङ्घ संस्थाहरूलाई अब हामीले सक्रिय बनाउनुपर्छ र त्यो गर्न सक्यो भने जुन उहाँहरू चाहिँ भोलिको दिनमा बेरोजगार हुनुहुने छैन र उहाँहरू चाहिँ आफ्नो एउटा सिप अनुसार उहाँहरूले चाहिँ टेस्ट गरेर उहाँहरूले काम पाउनुहुनेछ।
हस्, धन्यवाद।
धन्यवाद, thank you.
उहाँ हुनुहुन्थ्यो नुवाकोट उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष शरण उसुक सापकोटा। कार्यक्रम नुवाकोट अपडेट आज हामीले विदुर नगरपालिका वडा नम्बर 12 चैनपुर स्थित वीरेन्द्र माध्यमिक विद्यालयबाट प्रस्तुत गऱ्यौँ। यतिखेर भारतबाट आउनुहुने युवाहरू क्वारेन्टाइनमा कसरी बसिराख्नु भएको छ र यो अवस्था सहज भइसकेपछि उहाँहरू फेरि विभिन्न पेसा रोजगारीको लागि फर्कनुहुन्छ अथवा आफ्नै ठाउँमा केही गर्ने मनसायको साथ आउनु भएको छ, यो बुझ्ने प्रयास गऱ्यौँ। र साथमा नुवाकोट उद्योग वाणिज्य सङ्घका अध्यक्ष ताराबहादुर कार्की र पूर्व अध्यक्ष शरण उसुक सापकोटा हाम्रो टोलीसँगै क्वारेन्टाइन हेर्नका लागि आउनुभएको थियो। उहाँहरूसँग पनि युवाहरूको इच्छालाई कसरी सम्बोधन गर्न सकिन्छ, कसरी सहयोग गर्न सकिन्छ भन्ने टिप्पणी हामीले लिएका छौँ। कार्यक्रम नुवाकोट अपडेट आजलाई यति नै। आवाज व्यवस्थापन गरिदिनु हुने साथी प्रीतिका थापालाई धन्यवाद दिँदै म कपिल देव खनाल बिदा भएँ। नमस्कार।